अब भन्छ नि मान्छेले, दाँत हुन्जेल खाइहाल्नु, आँखा हुन्जेल घुमिहाल्नु, खुट्टा हिन्जेल हिँडिहाल्नु भन्थे नि।
हजुर। अँ। हो।
अब बिरामी भए पनि उहाँको इच्छा चाहिँ यो एकदमै उहाँको इच्छा छ क्या। अब यो मैले खिचेर म हस्पिटल लगिहाल्छु, मामालाई देखाउँछु होइन, उहाँलाई पनि आत्मशान्ति होइन, निको भयो भने आउनुहुन्छ, भगवान्सँग प्रार्थना गर्छु सायद निको पनि भयो भने राम्रो, निको हुनुहुन्छ होला होइन, निको होस् मेरो मामा र पनि यो बनाइसक्यो भनेर देखाउनु पाउँदा मलाई पनि अब मेरो कोअर्डिनेटर हो होइन, मेरो एउटा जिम्मा मेरो भएपछि मैले बार बार रोजन भाइलाई अरू काम सकेर एकैचोटि सबैको हस्तान्तरण अब सबैको राख्ने भन्ने उहाँले चाहिँ विचार गर्नुभएको, मामा चाहिँ अलिक बिरामी भएर पछि आउनु सक्नुहुन्न होला भनेर मैले चाहिँ अत्तालाएर यो फास्ट भएको, त्यही भएर अब यो खिचेर 52 75 4 धनरूप माखिम जस्तो श्रीमती मेरो माइजू विष्णुमाया वजीको स्मृतिमा फलाइचरा गमला निर्माण गरिदिएको चाहिँ मेरो मामाले हुनुहुन्छ होइन।
ए। अँ। हजुर। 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 हजुर, हजुर। अँ। अँ, अँ। अँ, अँ, अँ। ए। अँ, अँ। हजुर। हजुर, हजुर, हजुर।
मामाको ठुलो इच्छा, उहाँको परिवारजनहरू चाहिँ जस्तो मामा हुनुहुन्छ धनरूप माखिम श्रीमान, अनि छोरा बुहारी चाहिँ त्यहाँ हुनुहुन्छ मिनराज छकला, ओम प्रकाश, कविता साम्बा, पूर्ण कुमार ज्योति इम्सोङ, छोरीहरू रामकुमारी, माया, सीता माखिम हुनुहुन्छ।
हजुर। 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 अँ।
अब म यो उहाँलाई देखाउँछु।
हजुर।
रोजन भाइलाई पनि धेरै धेरै साह्रो चाहिँ साह्रो हुनुहुन्छ, साह्रो हुनुहुन्छ।
साह्रो हुनुहुन्छ है? उहाँ बोल्नु सक्नुहुन्छ कि हुन्न?
अहिले अलिक गाह्रो छ, अप डाउन अप डाउन हुनुहुन्छ, घरि अलिक राम्रो हुन्छ, फेरि अलिक एकछिनमा अलिक साह्रो हुन्छ।
हजुर। अप डाउन हुँदैछ। ए। उहाँको बिराम पनि निको हुन्छ कि एनर्जी प्राप्त पो आउँछ कि है?
निको हुन्छ कि त्यही भनेरै उ गर्दैछौँ कि हामी।
ए हजुर, हजुर।
अनि अब उहाँ दिदीलाई अब हेर्न आउनुहुन्छ कि के गर्नुहुन्छ, म फोन पनि गरिहाल्नु पर्ने छ हो।
हजुर। हजुर, हजुर। हजुर, हजुर।
एकदमै हतार गरिरहनु भएको छ कि अब विराटनगरमा हुनुहुन्छ, अलिक अब साह्रै छ अरे कि।
हजुर, हजुर।
अब उहाँले इच्छा गर्नुभयो कि अब यहाँनिर चाहिँ उहाँ त ठिक हुँदा त आइरहनु हुन्थ्यो अरे नि त्यहाँ।
हजुर।
त्यसले गर्दाखेरि अहिले चाहिँ एकदमै उहाँ ठिक हुनुहुन्छ कि चौतारा बनाएर भन्ने आश छ।
हजुर, हजुर।
यो हिजै सक्नुपर्ने, यहाँ अलिक प्राविधिक त्यही त हो भने जस्तो नभएर गरिरहेको छु।
नभएर है?
अब के छ उहाँको अवस्था, उहाँकै लागि यो चाहिँ हामी हतार गरेर बनाउँदैछौँ।
हजुर।
लगभग अब सकियो। अब उहाँको फोटो यो उहरू पनि टाँसिसक्यौँ हामीले चाहिँ त्यो स्टिलमै टाँस्ने उ गरेको।
हजुर, हजुर।
अब उहाँलाई हतार भएर हामीले यो चाहिँ तत्काल उमै बनाएको फेरि ब्रासमै।
टाँस्ने चाहिँ स्टिल थियो है?
दिदी नमस्ते, कहाँ गेटमा? ए लु लु, यहाँ तपाईँ हाम्रो चौतारा बनिसक्यो कि, ल आउनु आउनु, तपाईँलाई पर्खिँदैछु। ल दिदी। ए दिदी यहाँ आइपुग्नु भएछ।
ए फोन गर्दा गर्दै ठ्याक्कै यहीँ आइपुग्नु भएछ ल।
अन्त ल उहाँबाट चाहिँ अलिकति उ गर्नु न।
ल ठ्याक्कै फोन पनि गर्नुभएको, ठ्याक्कै गेटैमा आइपुग्नु भएको रहेछ दिदी त। दिदी सेवा र
सेवारो यस्तो टिक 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 गर्ने के भन्छ त्यसलाई?
तपाईँलाई नै फोन गर्नुभएको थियो, तपाईँ चाहिँ ठ्याक्कै यहीँ आइपुग्नु भएको रहेछ। दिदीलाई नै यहाँ रोजन सरले फोन गर्दै हुनुहुन्थ्यो विशेष गरेर त। अनि हजुरको मामा अरे नि यहाँ यो चौताराको चाहिँ डोनर भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर, मेरो मामा चाहिँ अहिले साह्रो बिरामी हुनुहुन्छ होइन।
हजुर, हजुर।
अब यो जति।
हो। यता बेसी आयो। पुरै नलागेको जस्तो हुन्छ क्या तलको।
रोजन सर नमस्कार, सेवारो।
नमस्कार।
यो फलाइचा प्लस गमला हो सर यो?
हजुर, फलैचा र गमला एकजना अङ्कलले डोनर गर्नुभएको, उहाँले जुन यो फुलहरू तिनवटा गमला अनि दुईवटा फलैचा होला गर्नु।
हजुर, हजुर। हजुर।
हाम्रो कमला दिदी हाम्रो अभियन्ता, खाना खुवाउने, खुवाउने साथसाथै हो नि।
हजुर, हजुर। जै रेगुलर खाना खुवाइरहने, खाना खुवाउने आमा भनेर पनि चिन्नुहुन्छ।
उहाँको मामाको हो कि, उहाँ चाहिँ एकदमै सिरियस हुनुहुन्छ, बिरामी हुनुहुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि हामीले तत्काल यो बनाउनु पर्यो कि, नत्र यो अलिक समय हामी एकैचोटि काम सुरु गर्ने हो त तत्कालै यो चाहिँ एकदमै यो हामीले बनाइहालेको यो चाहिँ इमर्जेन्सी।
इमर्जेन्सी पऱ्यो है।
उहाँको आत्माले पनि खालि यहाँ श्रमदान चौताराहरू यहाँको हामीले मात्रै सम्झिरहन्छ अरे।
हजुर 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 हजुर।
अनि अब आउनु सक्नुहुन्न, हस्पिटलमा छ। अनि यो बनाइसकेको फोटो मात्रै भनी ल्याइदिनु भन्छ अरे कि। अनि उहाँलाई हस्पिटलमा उहाँ लगिदिनु पर्ने छ।
ए हस्पिटलबाट?
अनि यो फोटो भिडियो हेऱ्यो भने पक्कै पनि उहाँको एनर्जी प्राप्त हुन्छ, रिकभर हुन्छ, अनि आउनुहुन्छ होला भन्ने आश छ कि यहाँ।
है हुन्छ कि भन्ने है। हजुर, रिकभर हुन्छ कि। हजुर हजुर।
त्यही भएर एकदमै हतार गरेर बनाएको।
बिरामीको नाम चाहिँ के हो रोजन सर?
बिरामीको नाम उहाँ नै होला सायद, श्रीमान धनरूप माखिम होला।
ए धनरूप माखिम है।
माखिम।
उहाँ चाहिँ अहिले बिपी क्याम्पमा हुनुहुन्छ कि कता हुनुहुन्छ?
उहाँ विराटनगर हो कि सायद जस्तो लागेको छ।
ए हस्पिटल भनेपछि विराटनगरतिरै होला।
हजुर, यो धनरूप, धनरूप नै रहेछ।
ए धनरूप, हजुर।
माखिमको श्रीमतीको नाममा उहाँले बनाइदिनु भएको, आफ्नो प्यारीको नाममा भनौँ न, त्यही भएर उहाँले सम्झिरहनुहुन्छ अरे कि।
हजुर हजुर। हजुर। त्यो
त्यसले गर्दा उहाँको यो चौतारा चाहिँ चाँडै बनाउनलाई हामी रातारात गरेका।
हजुर हजुर
त्यही भएर यो अलिकति डिजाइनहरू पनि खासै यहाँ अलिकति हाम्रो अर्को थियो कि, अब उहाँलाई त चाँडो गर्नुपर्ने छ कि, त्यसले गर्दा पनि यसलाई हामीले एडजस्ट गर्दैछौँ अब यहाँ।
हजुर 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 हजुर। भनेपछि यो सर यो चौतारा यो फलैचा प्लस गमलाको एउटा गमला कि दुईवटा उहाँको चाहिँ?
गमला, हजुर, उहाँको एउटा गमला एउटा जस्तै यो उहाँको गमला, यो अस्ति फुल फुलेको थियो, यो गमला, यो चौतारा, त्यस्तो छ
ए यो हजुर हजुर। यो चौतारा, यो गमला र चौताराको चाहिँ उहाँको कति कति पर्न जान्छ सर यो?
उहाँको। हजुर, यो उहाँले फलैचाको 60,000, यो फुलको 30,000 भनौँ न, 90,000 उहाँको यो लगानीमा बन्दैछ।
हजुर। ए भनेपछि लगभग 90,000 पऱ्यो है। फुलको प्लस फाल्टो पर्छ कि पर्दैन सर?
फुलको परेन, पछि कतिले चाहिँ अब एक्स्ट्रा फुलहरू किनेर ल्याउनु भएको छ।
परेन। हजुर हजुर।
अब त्यही 1500 2000 पर्ने खालको फुलहरू। यो ठुलो प्लान्टको फुलहरू चाहिँ के हुन्छ भने अलिकति मनसाई गरिसकेको चाहिँ फुल्नलाई चाहिँ अलिकति सहयोग गर्दो रहेछ कि चाँडो।
ए यही त म अस्तिदेखि हेर्छु यो बनाउँदै हुनुहुन्थ्यो होइन, किन पो यसरी आपतकालीन यहाँ बिचमा बनाउनु भयो भने त यो कारण यो रहेछ नि त होइन?
हो, एकदमै यो चाहिँ उहाँ त्यो मामाकै उको लागि हो, उहाँलाई नै
हजुर हजुर। भाइ यो बनिसक्दा उहाँको बिराम पनि निको हुन्छ कि, एनर्जी प्राप्त पो आउँछ कि है?
निको हुन्छ कि। त्यही भनेरै उ गर्दैछौँ कि हामी।
ए हजुर हजुर हजुर
अनि अब उहाँ दिदीलाई अब हेर्न आउनुहुन्छ कि के गर्नुहुन्छ, म फोन पनि गरिहाल्नु पर्ने छ हो।
हजुर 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 हजुर।
एकदमै हतार गरिरहनु भएको छ कि, अब विराटनगरमा हुनुहुन्छ, अलिक अब साह्रै छ अरे कि।
हजुर हजुर।
अब उहाँले इच्छा गर्नुभयो कि अब यहाँनिर चाहिँ उहाँ त ठिक हुँदा त आइरहनु हुन्थ्यो अरे नि त्यहाँ।
हजुर
त्यसले गर्दाखेरि अहिले चाहिँ एकदमै उहाँ ठिक हुनुहुन्छ कि चौतारा बनाएर भन्ने आश छ।
हजुर हजुर।
यो हिजै सक्नुपर्ने, यहाँ अलिक प्राविधिक त्यही त हो भने जस्तो नभएर गरिरहेको छु।
नभएर है।
अब के छ उहाँको अवस्था, उहाँकै लागि यो चाहिँ हामी हतार गरेर बनाउँदैछौँ।
हजुर
लगभग अब सकियो। अब उहाँको फोटो यो उहरू पनि टाँसिसक्यौँ हामी चाहिँ त्यो स्टिलमै टाँस्ने उ गरेको।
हजुर हजुर।
अब उहाँलाई हतार भएर हामीले यो चाहिँ तत्काल उमै बनाएको फेरि ब्रासमै।
टाँस्ने चाहिँ स्टिल थियो है।
दिदी नमस्ते, कहाँ गेटमा? ए लु लु, यहाँ तपाईँ हाम्रो चौतारा बनिसक्यो कि, ल आउनु आउनु, तपाईँलाई पर्खिँदैछु। ल दिदी। ए दिदी यहाँ आइपुग्नु भएछ।
ए फोन गर्दा गर्दा ठ्याक्कै यहीँ आइपुग्नु भएछ ल।
अन्त ल उहाँबाट चाहिँ अलिकति उ गर्नु न।
ल ठ्याक्कै फोन पनि गर्नुभएको, ठ्याक्कै गेटैमा आइपुग्नु भएको रहेछ दिदी त। दिदी सेवा र
सेवारो यस्तो टिक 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 गर्ने के भन्छ त्यसलाई?
तपाईँलाई नै फोन गर्नुभएको थियो, तपाईँ चाहिँ ठ्याक्कै यहीँ आइपुग्नु भएको रहेछ। दिदीलाई नै यहाँ रोजन सरले फोन गर्दै हुनुहुन्थ्यो विशेष गरेर त। अनि हजुरको मामा अरे नि यहाँ यो चौताराको चाहिँ डोनर भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर, मेरो मामा चाहिँ अहिले साह्रो बिरामी हुनुहुन्छ होइन।
हजुर हजुर
अब यो जति पनि उहाँले नै इच्छा गर्नुभएको फर्स्टमा, उहाँले खोजी खोजिकन मेरो भान्जी त्यहाँ मलाई माइजूको नाममा चाहिँ अब म राख्छु भन्नुभयो होइन।
हजुर हजुर।
अनि त्यहाँबाट हाम्रो आफन्तहरूको मामाको यो हो र यो होइन भाइ, रोजन भाइ, मेरो मामा चाहिँ अहिले बिरामी हुनुहुन्छ क्याम्पमा होइन।
हजुर हजुर।
उहाँको ठुलो इच्छा थियो बिचरा रोजन भाइलाई पनि मेरो मामाले बिमारी हुनुहुन्छ, अलिकति छिटै हेर्नु, अब अलिक अब हेर्न चाहेको छ, बनाइदिनु न, अस्ति धेरै भयो भनेर भाइले चाहिँ हतार हतार बनाउनु भएको है, बनाउनु भयो रोजन भाइले।
हजुर। है।
यहाँ अरूहरूलाई चाहिँ त्यति होइन, अब मामा बुढो मामा हुनुहुन्छ होइन, उहाँलाई चाहिँ ठुलो इच्छा भएको कारणले अनि भाइले बिचरा मैले नै मामालाई चाहिँ अलिकति यसो हेर्नु सक्नु, अब अलिक निको भयो भने आउनुहुन्छ कि हेर्नुहुन्छ कि भनेर चाहिँ भाइलाई अलिकति मैले रिक्वेस्ट गरेको।
हजुर हजुर हजुर।
रोजन भाइ साह्रै दुःख पाउनु भयो।
होइन, दुःख होइन, उहाँले चाहिँ अब त्यसरी अहिले अचानक बिचमा कसरी चौतारा बनाउनु भयो भनेर मैले प्रश्न गरेँ कि होइन, यो चाहिँ कमला दिदीको मामाले गर्नुभएको थियो, उहाँ चाहिँ उहाँको श्रीमतीको नाम।
यस्तो छ, उहाँको श्रीमती मेरो माइजूको नाममा अब मामा चाहिँ बिमारी हुनुहुन्छ, अब यसरी होइन अलिक जाति भयो भने गाडीमै आएर पनि हेर्नु सक्नुहुन्छ होला होइन।
हजुर हजुर। हजुर हजुर।
अब बुढाबुढी भएपछि अलिक ढिमढिमै साह्रो हुन्छ।
अलिकति।
उहाँको इच्छा एकदमै, उहाँले मलाई होइन सोधिराख्नुहुन्थ्यो, भान्जी माइजूको नाममा अस्तिको भयो कि भएन भनेको भनेकै गर्नुहुन्छ र प्लिज अरूहरू छ हाम्रो यता थापी राखेर पनि मेरो मामाको चाहिँ बनाइदिनुहोस् न रोजन भाइ भनेर मैले रिक्वेस्ट गरेँ।
हजुर हजुर। अँ हजुर हजुर।
बिचरा रोजन भाइले अब त्यही मामा बिरामी हुनुहुन्छ अनि मामाको इच्छा पुरा अब होइन, अब आएर हेरेर होइन, अब बुढो मान्छे हो, अब हेर्नु सकिन्जेल आएर हेर्नु, छिटो बनाइदिनुहोस्, निको भएर आएर हेर्नु सक्नुहुन्छ होला भनेर मैले चाहिँ उहाँलाई एकदम रिक्वेस्ट गर्नुभएको।
हतार हतार। हजुर। रिक्वेस्ट गर्नुभयो।
तर बिचरा रोजन भाइले नै उहाँलाई होइन मेरो मामा धेरै आत्तिनु भएको छ, बनाइदिइहाल्नु न भाइ, मलाई पनि कस्तो नराम्रो लागिरहेछ होइन।
हजुर हजुर। हजुर
अब उहाँले पनि यी रचना गर्नुभएको छ, बिचरा रोजन भाइ पनि भ्याउनु भएको छैन होइन।
हजुर हजुर हजुर
अरूको ढिलो भए पनि माइन्ड नगर्नु होला, मेरो मामा चाहिँ साह्रो बिमारी हुनुभएको कारणले होइन
हजुर।
अलिकति यता आइदिनु त खै
मैले चाहिँ उहाँलाई एकदम रिक्वेस्टै गरेर अनि
हजुर।
भिडियो लाग्छ नि।
रोजन भाइलाई चाहिँ यहाँ स्टिलको लाउने भन्दै हुनुहुन्थ्यो यो तामापत्र। अनि अब होइन, अब त्यो पर्खिन्जेल होइन, अब आउनु सक्नुहुन्छ हुँदैन, बिरामी हुनुहुन्छ।
ढिलो।
अब भन्छ नि मान्छेले, दाँत हुन्जेल खाइहाल्नु, आँखा हुन्जेल घुमिहाल्नु, खुट्टा हिँड्जेल हिँडिहाल्नु भन्थे नि।
हजुर। हो।
अब बिरामी भए पनि उहाँको इच्छा चाहिँ यो एकदमै उहाँको इच्छा छ क्या। अब यो मैले खिचेर म हस्पिटल लगिहाल्छु, मामालाई देखाउँछु होइन, उहाँलाई पनि आत्मशान्ति होइन, निको भयो भने आउनुहुन्छ, भगवान्सँग प्रार्थना गर्छु सायद निको पनि भयो भने राम्रो, निको हुनुहुन्छ होला होइन, निको होस् मेरो मामा र पनि यो बनाइसक्यो भनेर देखाउनु पाउँदा मलाई पनि अब मेरो कोअर्डिनेटर हो होइन, मेरो एउटा जिम्मा मेरो भएपछि मैले बार बार रोजन भाइलाई अरू काम सकेर एकैचोटि सबैको हस्तान्तरण अब सबैको राख्ने भन्ने उहाँले चाहिँ विचार गर्नुभएको, मामा चाहिँ अलिक बिरामी भएर पछि आउनु सक्नुहुन्न होला भनेर मैले चाहिँ अत्तालाएर यो फास्ट भएको, त्यही भएर अब यो खिचेर मेरो मामालाई लगिदिन्छु।
ए। हजुर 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 हजुर। ए। हजुर हजुर।
मामा साह्रो चाहिँ साह्रो हुनुहुन्छ, साह्रो हुनुहुन्छ,
साह्रो हुनुहुन्छ है? उहाँ बोल्नु सक्नुहुन्छ कि हुन्न?
अहिले अलिक गाह्रो छ, अप डाउन अप डाउन हुनुहुन्छ, घरि अलिक राम्रो हुन्छ, फेरि अलिक एकछिनमा अलिक साह्रो हुन्छ।
हजुर। अप डाउन हुँदैछ। ए।
अब म यो मेरो यो चाहिँ मेरो अभिभारा मेरो कोअर्डिनेटमा काम भएको कारणले गर्दाखेरि
हजुर।
मैले चाहिँ अब यो एकदम आत्तिएर भाइलाई यो गरेर अस्ति यो मामाले नै लेख्नु भएको, जस्तै यहाँ धरान 13 निवासी एक्स जिटिआर होइन, जिटिआर त्यो 21 15 52 52 75 4 धनरूप माखिम जस्तो श्रीमती मेरो माइजू विष्णुमाया वजीको स्मृतिमा फलाचरा गमला निर्माण गरिदिएको चाहिँ मेरो मामाले हुनुहुन्छ होइन।
हो हो। हजुर। हजुर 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 हजुर
मामाको ठुलो इच्छा, उहाँको परिवारजनहरू चाहिँ जस्तो मामा हुनुहुन्छ धनरूप माखिम श्रीमान, अनि छोरा बुहारी चाहिँ त्यहाँ हुनुहुन्छ मिनराज छकला, ओम प्रकाश, कविता साम्बा, पूर्ण कुमार ज्योति इम्सोङ, छोरीहरू रामकुमारी, माया, सीता माखिम हुनुहुन्छ।
हजुर हजुर।
अब म यो उहाँलाई देखाउँछु।
हजुर।
रोजन भाइलाई पनि धेरै धेरै धन्यवाद हो नि त मान्छेले चाहिँ।
यो कस्तो त्यो वरिपरि ढुङ्गा छ कि, अनि ढुङ्गाको बिचमा चाहिँ
पुड्लिकै जान्छ कि? यो चाहिँ हाम्रो रोजन सरले, उहाँ रोजन सरले चाहिँ हाम्रो कमला दिदीको मामाको नाममा मामाको माइजूको नाममा, मामाले होइन?
भिडियो बनाउँदै हुनुहुन्छ
मामाले बनाउनु भएको माइजूको नाममा।
हजुर हजुर
मेरो माइजू चाहिँ विष्णुमाया वजी, मामा चाहिँ धनरूप माखिम हुनुहुन्छ।
हजुर। अहिले यो हतार गर्नुको कारण चाहिँ मामा बिराम भएर नै होइन?
बिरामी हुनुहुन्छ अलिकति। मैले अघि भने नि यसो बा आउनु सक्नुहुन्छ कि होइन, अब साह्रो चाहिँ साह्रो हुनुहुन्छ, अब बा छिटो बनाएर आउनुहुन्छ कि अझै होइन, के कसो लु बनाउनु पर्यो, बुढो मान्छे हेर्नु पर्यो होइन, हेर्नु उसले उहाँले यस्तो छ बनाएर उहाँले चाहिँ बनाउँदैछ भनेको भए हुन्थ्यो, उसलाई उहाँलाई चाहिँ एकदम हेर्नु इच्छा क्या
हजुर हजुर। हजुर हजुर।
इच्छा छ हो त, कहिले बन्छ?
एकदम। यहाँ आउनु भएर एकचोटि कसले पनि खिच्नु भएको थियो उहाँको।
हजुर,
ए
हजुर। अनि उहाँले एकदमै यो चाहिँ मलाई एकदम घिर्लिटो मामालाई के एकदम हेर्नु हेर्नु मलाई, र मैले भाइलाई प्लिज अब यो चाहिँ हतारमा बनाइदिनु भएको उहाँले, मेरो मामा बिरामी भएर अब अरूको लागि आत्तिनु पर्दैन, किनभने यो चाहिँ आवश्यक पर्यो अहिले, अब एकदमै अब त्यो बुझ्नु पर्यो होइन, बिरामी हुनुहुन्छ
हो त, हो। क्रमशः अब हो बिस्तारै।
त्यही भएर बिरामी भएर चाहिँ आतुरले।
त्यही भएर। हजुर
रोजन सर, यो कति दिनमा यति छिटो बनाउनु भयो नि,
ए
होइन भएन।
कति टाइम कति दिनमा बनाइसक्नुभयो यो यस्तो फास्ट बनाउनु भयो नि?
लु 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 दिदी, हस् हस् लु। अनि यसको ब्लक त अलरेडी मैले पहिला तयार गरेको थिएँ कि, यो चाहिँ अब ब्लक चाहिँ अब क्ले मोडलिङ गरेर त्यसमा चाहिँ फेरि साँचो, फाइबरको साँचो बनाएर यो चाहिँ ब्लक चाहिँ मैले तयार गरेको थिएँ र चाँडो भयो, नत्र समय लाग्थ्यो फेरि।
हजुर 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 हजुर। समय लाग्छ।
ठ्याक्कै यो बनाएको थिएँ र राम्रो भयो मामाको लागि कि, नत्र मलाई समस्या हुने, अब के को बनाउने बनाउने, अब स्टिलको पनि राम्रो हुँदैन है।
हजुर हजुर। समस्या हुँदैन।
अनि त्यसले गर्दा यो बनेको थियो र उहाँको लागि एउटा ठुलो काम भयो। अब अरूको चाहिँ पालो पर्खिदिनु नै होला, किनकि हामी क्रमशः यसलाई चाहिँ राम्रो मेन्टेन गर्दै जाने, हतार गऱ्यो भने राम्रो हुँदैन नि त।
वाह। हो
उहाँको हतारले गर्दा पनि कति कुराहरू मैले भने जस्तो भएको छैन, मलाई सन्तुष्ट छैन, म यो उकाएर फेरि मिलाउने कि भनेर नि यहाँ दाइलाई टोटली फिक्स नगरौँ है भनेको छु कि, त्यो छ, त्यसरी गरेको छ, त्यसले गर्दा त्यस्तो छ।
छैन है। यो उहाँ हजुर। जस उहाँ चाहिँ बिराम भएको कारण
अब बिरामी एकदम बिरामी हुनुहुन्छ उहाँ रहेछ, सिरियस रहेछ कि, यो हेर्छु भन्नु हुँदैछ कि बिचरा, कस्तो के एउटा
सिरियस, त्यही भएर आफ्नो आफ्नो माया गरेको मान्छेलाई होइन, माया गरेर केही चिज उहाँको नाममा बनाइदिइसक्नु उहाँको आत्माले होइन, त्यही भएर।
माया हो, समर्पण गरेर हो त नि, हो, त्यो भएर चाहिँ यहाँ तत्काल यहाँ काम गर्दैछौँ, त्यस्तो छ।
हजुर हजुर, त्यही भएर है। ल हजुर सर, ल thank you.
हवस् ल, धन्यवाद धन्यवाद।
52 75 4 धनरूप माखिम, जस्तो श्रीमती मेरो माइजू विष्णुमाया वजीको स्मृतिमा फलाचरा गमला निर्माण गरिदिएको चाहिँ मेरो मामाले हुनुहुन्छ होइन, मामाको ठुलो इच्छा।
हजुर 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 हजुर
उहाँको परिवारजनहरू चाहिँ जस्तो मामा हुनुहुन्छ धनरूप माखिम श्रीमान, अनि छोरा बुहारी चाहिँ त्यहाँ हुनुहुन्छ मिनराज छकला, ओम प्रकाश, कविता साम्बा, पूर्ण कुमार ज्योति इम्सोङ, छोरीहरू रामकुमारी, घुममाया, सीता माखिम हुनुहुन्छ।
हजुर हजुर।
अब म यो उहाँलाई देखाउँछु।
हजुर
रोजन भाइलाई पनि धेरै धेरै धन्यवाद है, दिदीले अतलाउनु भयो, दुःख दिनुभयो, के गर्नु, कामको अबिबारा भएपछि है
हजुर।
अन्त होइन, त्योभन्दा ठुलो कुरो मामा चाहिँ यो चौतारा हेर्नु पायो भने कति ठुलो कुरा के हामीलाई।
एउटा चाहनु कति खुसी हुन्छ होइन।
हो नि, हो त।
अब म यो लगेर तुरुन्तै भिडियो पनि म देखाउँछु।
हजुर, अनि त त्यही त नि, त्यस्तो छ अब।
हजुर।
अहिले भाइ बहिनीहरू पनि सबै हङकङबाट परिवार सबै आइसक्नु भएको छ।
ए
अनि अब यो मलाई अलिकति ऊ भइरहेको थियो क्या, एकदम मलाई एकदम क्या, अब
हो त हो त।
डाउट।
मामा फेरि मामाले बनाए भनेर चुप्प लाग्नु भएको भए मलाई केही जस्तो हुँदैन थियो, तर मामाले चाहिँ के भन्नुभयो भने भान्जी बनाइदिनु भयो कहिले अब जस्तो इन्ट्रेस्ट क्या एकदमै अस्ति पनि। अनि यो बनाएको म केही दिनमा खाना खुवाउने पनि भन्दै हुनुहुन्थ्यो यहाँ होइन
हो त।
ए
अनि त है।
श्रमदाताहरूलाई।
हजुर।
अनि यो सकेपछि खाजा पनि खुवाउने भन्नुहुँदै थियो। अहिले अलिक साह्रो चाहिँ साह्रै हुनुहुन्छ है। अब म यो उहाँलाई लगेर होइन भिडियो देखाउनु पऱ्यो होइन, त्यही भएर म अलिकति बिजीले यता श्रमदान
हजुर हजुर। कति कि त उहाँ यो देखेपछि कतै हिल हुनुहुन्छ कि होइन, यसरी अन्त एनर्जी आयो, फ्रेस भयो भने होइन,
अझै अन्त राम्रो भएर फ्रेस हुनुहुन्छ। उहाँको एउटा होइन माइजूलाई भन्छ नि चिनो होइन, माइजूलाई मायाको नाममा उहाँले बनाइदिनु भएको, उहाँलाई कति होइन मेरो होइन श्रीमती विष्णुमाया वजीको होइन स्मृतिमा मैले बनाएको छु मेरो मायाको चिनो भन्ने उहाँलाई एउटा एकदमै होइन ठुलो हेर्ने इच्छा थियो।
आफ्नो माया गर्ने मान्छे। हजुर।
अब उहाँको त्यो म अहिले लगिदिन्छु, तर मलाई जुन चाहिँ यो एकदमै राम्रो लाग्यो कि भाइको यो रचना अहिले जुन चाहिँ हामीले सोचेको भन्दा पनि अझै राम्रो रहेछ।
हजुर।
यो कुर्सीहरू चाहिँ नि अझै राम्रो रहेछ।
हजुर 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 हजुर। सोचे भन्दा नि राम्रो लाग्यो हजुरलाई?
सोचे भन्दा पनि बिचरा भाइ दुःख गर्नुहुन्छ है।
हजुर हजुर।
ए ल धन्यवाद।
अब यहाँदेखि ल हराइ सबैको बनाएर दिने भन्नुभयो र उहाँले अलिक ढिलो बनाउनु परेको।
ए
मैले चाहिँ रिक्वेस्ट गरेँ मेरो
एक
यी आफै पनि
मामालाई प्लिज बनाइदिनु भाइ भने बनाइदिनु पनि भयो।
हजुर हजुर।
मिलेर गर्ने।
राम्रो सोचेको भन्दा राम्रो लाग्यो मलाई।
है।
हजुर।
जे होस्, योभन्दा अरू डिजाइनबाट बनाउनु सोच्नुभएको थियो कि तपाईँले यस्तै होस् भन्नु चाहनुभएको थियो?
होइन, हाम्रो जस्तो रोजन भाइले पहिले चाहिँ अर्को स्टाइलको थियो, तर यो चाहिँ अझै कम्फर्टेबल लाग्यो मलाई बस्न।
कम्फर्टेबल है। यो चाहिँ यसो हेर्दाखेरि त यो त रुवा जस्तो देखिन्छ नि, होइन दिदी?
जस्तै रुवा जस्तो जस्तो बस्न पनि सजिलो भयो, चारजना पनि बस्न सक्छ होइन, तिनजना।
सजिलो है। हजुर।
अब मान्छेले, मेरो मामाले के भन्दै हुनुहुन्थ्यो नि, एउटा छाना पनि
हजुर।
हजुर त्यही हो।
लगाइदिन्छु, पैसा कति लाग्छ भन्नुहुँदै थियो।
ओ यसमा हजुर।
रोजन भाइ, मामाले त छाना लाउने भन्नुहुँदै थियो है, अब पछि बात मारौँ है।
हजुर हुन्छ। अब
छाना एक्स्ट्रा पैसा चाहिँ म उ गर्छु।
यसले के गर्नु सकिन्छ उ गरौँ न।
हजुर, पछि पछि है।
हजुर हजुर।
रोजनजीसँग एउटा फोटो खिच्नु त ल।
हजुर, ल हस् त, हुन्छ भाइ।
ल हाम्रो रोजन सर हुन्छ, तपाईँ पनि जानुहोस्।
हजुर,
रोजन, ल हाम्रो रोजन सर।
हुन्छ, हुन्छ, उहाँ खिच्दै हुन्छ, म चाहिँ यो खिच्दै है।
यो सबै सरहरू बस्नु न पहिला। ए भएको छैन। ए
आज फेरि साह्रै एकदमै खुसी
खुसी हुनुहोस्, ठिक
हजुर
भएर
होस् होइन।
हजुर हजुर
ठिक होस् हाम्रो मामा।
माइजूको आत्माले एकदमै चिर शान्ति प्राप्त गरौँ न होइन।
हजुर।
एकदम राम्रो ठाउँमा छ, एकदम लोकेसन पनि प्राइम लोकेसन
एकदम
तपाईँले भने जस्तै ठाउँमा।
भने जस्तै ठाउँमा छ, इन्ट्रान्स हुने बित्तिकै।
यति राम्रो डाँडा काँडा होइन। अब यहाँ हाम्रो गेस्टहरू आइराख्नु भएको छ है, यति राम्रो
हजुर हजुर।
त्यसले गर्दा अब यो
अगाडि लक्की नै हाम्रो मामा।
चाहिँ अलिकति अब यो ढुङ्गाकै डिजाइन नि दिदी, अब के भने यो सँगसँगै मिलाउनु पर्ने हो कि यसको क्यारेक्टर, अनि त्यसले गर्दाखेरि अनि यो तलको ढुङ्गै राख्ने, अनि यो माथिको यो डिजाइनले गऱ्यो भने यो चाहिँ अब म यसलाई चाहिँ पुरै यो कोटेड गर्छु कि फेरि यो राम्रो स्प्रे गरेर, अनि त्यो चाहिँ घाम पानीले केही नहुने त्यो चिल्लो उ गर्छु पछि फेरि राम्रो ठिक्क हुन्छ।
होइन, मलाई चाहिँ यो मन पर्यो एकदम तपाईँको। अब फिनिसिङमा हजुर। अनि छाना भन्नुभएको छ, के कति लाग्छ त्यो पनि मामाले भन्दै हुनुहुन्थ्यो है।
हुन्छ, यसलाई छाना अब राखौँ कि नराखौँ सल्लाह गरौँ न तपाईँ हामी है।
छ यस्तो, अब यसरी हिँड्ने पानी बस्छ नि त होइन।
हजुर हजुर हजुर
एउटा चाहिँ मलाई के लाग्यो भने सेफको लागि चाहिँ अब जस्तो यहाँ यसरी आउनुहुन्छ नि त टुरिस्टहरू, उहाँहरू चाहिँ ठ्याक्क पानी पऱ्यो भने एउटा यसो छ भने पोहोर हामी त्यहाँ कति बिजोग भएको होइन, झार उठ्दा छाना चाहिँ यस्तो खालको होइन, मामाले छाना लाउने कुर्सी लाउने पनि भन्नुहुँदै थियो।
हो बस्ने हजुर अन्त हो
त्यो कुर्सी चाहिँ खै कसो हुन्छ है, मिल्दैन,
ए कुर्सी त अब यो मिल्दैन कि। अब छाजनसम्म चाहिँ हामीले ठिक्क खालको अब अग्लो नबनाएर मान्छे चाहिँ उ भएर ठ्याक्क बस्ने क्या, हामी गाडीभित्र सट्ट पस्छौँ, त्यो डिजाइनको गर्नुपर्छ होला भयो भने त्यो ठिक छ, उ गरौँ न।
ठिक्क खालको सेफ हुने। हुन्छ ल, हस्
छाना त फेरि राख्नु मिलाउन सकिन्छ।
हुन्छ।
अहिले मेन कुरा चाहिँ मामालाई ती चाहिँ हतार गरेर अब मामाको फुलको गमला यही मानौँ है,
यति चाहिँ हतार मामाले।
हजुर।
हुन्छ
यही मानौँ। अब यहाँ हामी राख्नु छ, यदि भएन भने यहाँ प्लान्ट रोप्छु नि त, फेरि फुल रोप्छु नि त, यो पनि हुनसक्छ।
हजुर।
भएन भने तपाईँको त्यो उताको एउटा सारौँला के यता दिदी के, त्यसो गरौँ है।
यसो छ, यो हाम्रो चाहिँ रहरै हो तिनवटा।
पल्लोले एउटा छोडेर यसले तिनवटा गरौँ न, मिलिहाल्छ।
अब पछि चाहिँ अब के भन्छ त्यो गर्दा पनि हेरौँ अब।
पछि हजुर त्यो गर्दा नि हुन्छ।
हुन्छ ल, हस् त भाइ,
हस्, यो मजाले खिचेर गर्नुहोस् है त।
हुन्छ खिचेँ म लागेँ ल। यो तपाईँ।
हस्, हो नि त, लु जानु।